ठिक छ, त्यसले नै। म Satyam Yadav, Satyam coaching and training centre private limited Janakpur भ्रमरपुराको तर्फबाट। र आज यो हाम्रो विशेष पत्रकार सम्मेलनको दुईटा कुरा छ। हाम्रो जनकपुरमा व्यवस्थित सम्पूर्ण दर्ता भएका कोचिङ सेन्टरहरूको एसोसिएसन हामीले सङ्गठन गर्यौँ, जुन 2081 साल 10 महिना 29 गते पहिलो बैठक एम्स कोचिङमा भएर हामी सब सहमतिबाट चाहिँ विभिन्न पदाधिकारीहरूको पनि चयन भयो र coaching and training centre, coaching and training association भनेर नामाकरण पनि हामी त्यही दिन गठन गरिसक्यौँ। र यी कुरालाई चाहिँ हामी विधिवतमा यसलाई चाहिँ कोचिङ एन्ड ट्रेनिङ एसोसिएसन मधेस प्रदेश जनकपुर धाम भन्ने हाम्रो केन्द्रीय कार्यालय रहेको छ, जसको अफिस हाम्रो जनकपुर उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको छ। र यसको विशेष उद्देश्य हाम्रो संस्थाको यहाँ आबद्ध भएका दर्ता भएका सम्पूर्ण कोचिङ सेन्टरहरूको हक र हितमा चाहिँ यो संस्थाले चाहिँ आफ्नो रोल खेल्नेछ। र भोलिको दिनमा पनि जस्तो संस्थाहरू विद्यार्थी भयो, शिक्षक भयो, हामी एकरूपता ल्याउनको लागि चाहिँ कोचिङ सेन्टरलाई मान मर्यादा बढाउनलाई हामी नै अनौपचारिक शिक्षालाई हामी प्रोत्साहन दिन्छौँ भने हामीहरूको पनि सम्मान कहीँ न कहीँ पुग्नुपर्ने र हामीहरूको आवाज पनि कहीँ न कहीँ पुग्नुपर्ने। कोचिङ एन्ड ट्रेनिङ सेन्टरबाट चाहिँ हामीले विभिन्न सेवाहरू सञ्चालन गरेका छौँ। स्कुल कलेज बाहेकका जति सेवाहरू हुन्छ ती सम्पूर्ण कोचिङ सेन्टरहरूबाट हुन्छ। ट्युसन क्लासदेखि कोचिङ क्लास, लोकसेवा, शिक्षक सेवा, विभिन्न सेवा अन्तर्गतमा पर्ने यी कोचिङ सेन्टरबाट हामी तयारी गराउँछौँ। र यदि हामी अनुशासित भएनौँ भने हाम्रो सङ्गठनको केही अर्थ भएन। हामी अरूलाई अनुशासन दिनुभन्दा पहिला हामी आफैमा अनुशासित हुनुपर्छ र एकबद्धता हुनुपर्छ। एकजनाले कसैले दबाउन सक्छ, हामी सङ्गठनमा आयो भने 10 जना, 20 जना, 50 जनाको आवाज एकचोटि गयो भने हाम्रो आवाज पनि कहीँ न कहीँ सम्बन्धित निकायले सुन्ला कि। हामीहरूको पनि धेरै पीडा छ, सबैतिर चाहिँ सङ्घ सङ्गठन छ, तर हामीले चाहिँ कोचिङ एन्ड ट्रेनिङ एसोसिएसनको चाहिँ सङ्घ सङ्गठन नभएको कारण अहिलेसम्म हामीले व्यवस्थित हुन सकेको छैन। जनकपुरको विद्यार्थीहरू काठमाडौँ जान्छ, अन्य अन्य विद्यार्थीहरू जिल्लाबाट विद्यार्थीहरू बाहिर बाहिर जान्छ। यद्यपि जनकपुरको विद्यार्थीलाई मात्रै होइन, हामी यो मधेस प्रदेशको विद्यार्थीलाई जनकपुर केन्द्रित कसरी बनाउँछौँ भनेर क्वालिटी एजुकेसनको लागि हामी सबै पहल गरेका छौँ। र यो क्वालिटी एजुकेसनको लागि हाम्रो यी सबै साथीहरूले साथ दिनु नै हुनेछ भनेर विश्वास छ। विशेष गरी आजको पत्रकार सम्मेलनमा चाहिँ हामीले यो जानकारी गराउन चाहन्छु, होसियार रहोस्, दर्ता नभएका र मनोपर्दी गर्ने कोचिङ एन्ड ट्रेनिङ सेन्टरहरू चलाउन हामीले बाध्य गर्दैनौँ, तपाईँ चलाउनुहोस्, तर सिस्टममा आएर चलाउनुहोस्, यति हाम्रो आग्रह हुन्छ। र इलिगल तरिकाले जे पायो त्यही नगर्नुहोस्। तपाईँले गरेको कार्यबाट के त अरूलाई क्षति त भइरहेको छैन, शिक्षकको गुणस्तरमा के छ, विद्यार्थीको गुणस्तरमा के छ, हाम्रो के गुणस्तर छ, ती सबै कुराहरूको मापदण्ड हुनुपर्छ भनेर हामी सबै साथीहरू मिलेर एउटा विधान तयार गऱ्यौँ र विधिवत रूपमा चाहिँ तयार गरेर दर्ता पनि हाम्रो भइसकेको छ। र यसको लागि चाहिँ 2 मिनट 4 मिनट गरेर हाम्रो सबै साथीहरूले एक एक टपिक मैले दिएको छु, त्यही अनुसार चाहिँ हामीले कुरा पनि राख्छौँ। र यो कोचिङ एन्ड ट्रेनिङ एसोसिएसनको मुख्य उद्देश्य हाम्रो त्यही हो कि यहाँ जति पनि धनुषा जिल्लामा, अहिले हाम्रो केन्द्रीय कार्यालय धनुषा जिल्लामा छ, धनुषा जिल्लामा दर्ता भएका सम्पूर्ण कोचिङ एन्ड ट्रेनिङ सेन्टरहरूको हक हितको लागि यो कोचिङ एन्ड ट्रेनिङ एसोसिएसन लड्नेछ। त्यसमा पछाडि एक कदम पनि हट्दैन। त्यसको लागि म प्रतिबद्धता जनाउँदै म आफ्नो दुई शब्द यहीँ राख्दै।